के छ आजको कार्यक्रम चाहिँ यस्तो छ है, हाम्रो चाहिँ घाँस गोड्ने कार्यक्रम, त्यो पनि आलुमा।
घाँस गोड्ने
आज आलुमा घाँस सबै गोड्नु हुने, यही गोड्नुहुन्छ दिदी?
सबै गोड्ने।
आज चाहिँ हामी आलुमा घाँस गोड्ने है, दिदीको आलुमा घाँस गोड्ने होइन। अस्ति देखाएको दिदीको आलु, आज चाहिँ आलुमा गोड्ने घाँस पलाएको छ होइन धेरै।
आलु हेर्ने कत्रा भएको यहाँ फेरि
फेरि आज पनि दिदीको आलु हेर्ने र आज अस्ति हेरेको आलु चाहिँ दिदीको अर्को दिदीको हो, आज चाहिँ अर्को हाम्रो घरको घरबेटी दिदीको आलु हेर्नुपर्छ के।
कत्रा भएको
कस्तो लाग्यो होइन? अस्ति हेरेको छिमेकी दिदीको आलु हो होइन, एकदमै ठुल्ठुला थियो। आज चाहिँ हाम्रो घरको दिदीको आलु हेर्नुपर्छ होइन। यहाँको आलु चाहिँ राम्रो छ जस्तो छ है दिदीको आलु चाहिँ होइन। म चाहिँ हजुरलाई सबैको खेत खेतको बारी बारीको आलु देखाउनु पऱ्यो होइन। फेरि हाम्रोतिरको आलु चाहिँ यस्तो छ, हाम्रो दिदीको आलु चाहिँ राम्रो छ कि क्या हो नि यो आलु त।
हेरौँ त
ल खोज्नु, कोटाउनु कोटाउनु दिदी, यो वाला यो वाला हो, यो वालामा हेरौँ त।
यो। आहा,
वा ल यहाँ त रहेछ त, अझ हेरौँ अझ हेरौँ। ल ल यहाँनिर चाहिँ आलु फलेको रहेछ है। हेर्नु त कति धेरै फलेको एउटा बुटामा, अझ कति छ है यताउता जताततै बाँकी पनि छ। हेर्नुहोस् यतातिर पनि हेर्नुहोस् होइन। तर आलु चाहिँ राम्रै फलेको रहेछ त यो बुटामा, हेर्न सक्नुहुन्छ है आलु। आमो नि कति धेरै आलु हेर्नु त, हेर्नुहोस् है कतिवटा छ,
एउटा दुईवटा चारवटा पाँचवटा छवटा।
1 2 3 4 5 6 7वटा त देखिया परेको छ होइन। अझै मुनि कति छ होला नि। टन्नै फलेको रहेछ हाम्रो दिदीको आलु। अनि चाहिँ घाँस गोड्दै हामी चाहिँ, म ग्लोभ्स लगाएर आउँछु है, म नि गोडिदिन्छु। यहाँ बसेको छ काले। ल अब दबाई छिट्ने दिदीले फेरि आलुमा दबाई छिट्न लाग्नु भएको छ यसरी, हेर्नुहोस् त्यहाँ। ए मेरा बानी, पछाडि फर्किनु न पछाडि। यो आलुमा हामी चाहिँ घाँस गोड्दैछ, दिदीले चाहिँ औषधि छिर्दै हुनुहुन्छ। उता छिटेर भ्याउनु भयो।
काटिएर फाल्दै कता कति
यहाँ हेर्नु त हजुरको आलु त पट्टि फुटेर जमिन फुटाएर आलु यत्र यत्र निक्लिहाल्ने, हरियो हुन्छ के अरे।
फलेका भान्जी अहिले अर्कैले भान्जी घर आउने तारा लगाउँछु भन्नुहोस् के तपाईँले फेरि
भन्नु न भन्नु।
हाम्रा बहिनीहरूले आलुमा घाँस पुरा खेतारा लगाइदिएर आलुको घाँस गोडिराख्नु भएको छ भनेर अझै
आलु बन्यो तारा
हेर्नु आज त खेतरा बनेको हो होइन। हेर्नु यस्तो पन्जा लगाएर आलुमा घाँस गोड्दैछ दिदीको।
पन्जा चाहिएपछि सम्पर्क गर्नुहोला।
खान पाइन्छ कि आलु भनेर है, दुई चारवटा गेडा
गेडागुडी
आलुको दाना के दाना दुई चारवटा होइन, गेडै त भन्छ होइन आलुलाई। हेर्नु दिदी यता पनि छ यत्रो यत्रो आलु, हेर्नु त हजुरको बाहिर देखिया त, बाहिर बाहिर आलु फलेखा
भन्छ नि।
ठुल दिदीको आलुभन्दा सानो दिदीको आलु धेरै फलेको छ।
दिदीको।
अनि सानो दिदी
मेरा बानी यो दिदीको आलु त यात्रा खान
एउटा दिदीको आलु यत्रो खा, एउटा दिदीको आलु यत्रो।
खान।